ओम श्री गणेशाय नमः। नमस्कार, म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ समय नेपाल। सुरु गरौँ आजको पञ्चाङ्ग खण्डसँगै राशिफल। आज मिति विक्रम सम्वत 2081 साल भाद्र महिनाको 23 गते आइतबार, तदनुसार इस्वी सम्वत 2024 सेप्टेम्बर 8 तारिक, श्री शालिवानी शाक्य 1946, नेपाल सम्वत 1144, श्री सूर्य दक्षिणायनम, वर्षा ऋतु, कालयुक्त नामक संवत्सर, चन्द्रमास अनुसार भाद्र शुक्ल पक्ष पञ्चमी तिथि 25 घडी 2 पला, स्वाति नक्षत्र 18 घडी 7 पला, विस्कुम्बादि योगमा ऐन्द्र योग 42 घडी 26 पला, करण कौलव 56 घडी 49 पला, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा दिनभरि तुला राशिमा रहनेछन्। दिनमान 31 घडी 11 पला। सूर्योदय बिहान 5 बजेर 46 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 6 बजेर 15 मिनटमा हुनेछन्। आज चन्द्रमाको दिशा पश्चिम, कालराहु दिशा उत्तर, राहुकाल समय अपराह्न 4 बजेर 41 मिनटदेखि 6 बजेर 15 मिनटसम्म रहनेछ। राहुकालको समयमा शुभ कार्यहरूको आरम्भ नगर्नुहोला। आज विशेष गरी ऋषि पञ्चमी व्रत, सप्तऋषि सहित अरुन्धतीको पूजा आराधना गर्ने दिन, साथै शिक्षा दिवस, धर्मविनायक रथयात्रा रहेको छ। आज विशेष गरी भाद्र शुक्ल पञ्चमीको दिनमा वैदिक सनातनी धर्मभित्रका नारीहरूले प्रातःका कालमा गङ्गा नदी वा कुनै जलाशयमा गएर अपमार्गको दतिउन लगाउने, शरीरमा शुद्ध मृत्तिका माटो लेपन गरी स्नान गरी शुद्ध भएर भक्तिपूर्वक अरुन्धतीले सहित भएका सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठको पूजा आराधना गर्दछन्। नारीहरू रजोवती भएका बेलामा भएका संसर्ग दोषको नाश गरी पुण्य प्राप्तिका लागि ऋषि पञ्चमीको व्रत बस्ने गर्दछन्। हिमाल पञ्चाङ्गलाई आधार मानेर बनाइएको पञ्चाङ्ग खण्ड समापनसँगै आउनुहोस्, अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि आज विशेष फल प्राप्त गर्न सक्ने दिन रहेको छ। सामूहिक क्रियाकलापमा सहभागी हुन पाइने, पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। साझेदारी रूपमा गरेका काम कार्यले सकारात्मक गति लिनेछन्। कार्यकुशलताको प्रशंसा हुन सक्ने, नयाँ सम्बन्धहरू बन्न सक्ने, नयाँ कार्यको थालनी गर्नको लागि आजको दिन उपयुक्त बन्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूलमय बन्नेछ। उत्पादनमूलक क्षेत्रमा समय बित्नेछ। काम कार्यहरू अग्रपङ्क्तिमा जानेछन्। प्रतिस्पर्धात्मक रूपमा विजयी भइनेछ। स्वास्थ्यमा आएका समस्याहरू क्रमिक रूपमा सुधार हुनेछन्। साथै सामान्य यात्राका योगहरू पनि बनेका छन्, जसले गर्दा आफन्तजनसँग भेटघाट हुन सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि नयाँ ज्ञान सिप सिक्ने अवसर मिल्नेछ। साथीभाइहरूको साथ सहयोग मिल्नाले नयाँ खालका योजनाहरू बनाएर काम कार्यमा अगाडि बढ्न सकिनेछ। पेसा व्यवसायले द्रुत गति लिनेछन्। धन आर्जनका नयाँ स्रोतहरू फेला पार्न सकिने, त्यसैगरी भाग्य चिट्ठाका योगहरू पनि बनेका छन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन केही प्रतिकूल रहनाले काम कार्यमा बाधा अवरोधहरू सिर्जना हुन सक्ने, पेसा व्यवसायले गति लिन नसक्ने, आफन्तजनहरूसँगको सम्बन्ध मतभेदको वातावरण सिर्जना हुन सक्ने, मानसिक चिन्तामा वृद्धि हुन सक्ने, सामाजिक जीवनमा आँच आउने क्रियाकलापहरू हुन सक्ने, सकारात्मक भएर सावधानीपूर्वक अगाडि बढ्नुहोस्। सिंह राशि। सिंह राशि भएका जातकका लागि आजको दिन विशेष भाग्योदयको समय रहेको छ। दाजुभाइ घर परिवारबाट राम्रो साथ मिल्नेछ। तपाईँका काम कार्यलाई प्रशंसा गर्नेछन्। पेसा व्यवसायले सकारात्मक रूप लिनेछ। आज गरेका आर्थिक लगानीले दीर्घकालीन लाभ मिल्नेछ। केही शुभ समाचारहरू आफन्तजनहरूबाट सुन्न पाइनेछ। आजको भरपूर उपयोग गर्नुहोस्। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल वातावरण योग्य बन्नेछ। धन आर्जनका नयाँ स्रोतहरू फेला पार्न सक्नेछन्। नबुझेका दोधारमा परेका कुराहरूमा स्पष्ट बन्न सकिनेछ। बोली व्यवहारका प्रभावले नयाँ सम्बन्धहरू बन्न सक्ने, कुल कुटुम्बबाट साथ मिल्नाले क्रियाशील भएर अगाडि बढ्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्त गर्न सक्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आज विशेष काम कार्यको नेतृत्व गरेर अगाडि बढ्नाले विशिष्ट व्यक्तिहरूको साथ मिल्नेछ। नयाँ खालका सहकार्यहरू हुन सक्ने, आज गरेका कार्यले दीर्घकालीन रूपमा लाभ मिल्नेछ। सामाजिक मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको समय रहेको छ। दाम्पत्य जीवनले सकारात्मक गति लिनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आजको दिन प्रतिकूल रहनाले विशेष सावधानी हुनुपर्ने देखिन्छ। पेसा व्यवसायले सकारात्मक गति लिन नसक्ने, अनावश्यक यात्राहरू हुन सक्ने, विपक्षीहरू सक्रिय हुनाले आफूलाई कमजोर भएको महसुस हुन सक्नेछ। मनमा असन्तोष, शरीरमा आलस्यता बढ्नाले अवसरहरू गुम्न सक्ने स्थितिको सिर्जना हुनेछ। सामान्यतया स्वास्थ्यका समस्याहरू देखा पर्नेछन्। आज नयाँ कार्यको थालनी नगरी दैनिक क्रियाकलापमा नै अघि बढ्नुहोस्। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि आजको दिन विशेष महत्त्वपूर्ण बन्नेछ। पेसा व्यवसायमा सक्रिय बन्न सकिने, आर्थिक आम्दानीमा बढोत्तरी भएर जानेछ। नयाँ काम कार्यको थालनी हुन सक्ने, अध्ययन अध्यापनका क्षेत्रहरू मजबुत हुनाले नवीनतम ज्ञान सिपको विकास भएर जानेछ। बिग्रेका सम्बन्धहरू पुनः पुनर्मिलन हुन सक्ने, मनमा आनन्द सन्तोषको अनुभूति हुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आज उच्च पदस्थमा रहेका व्यक्तिहरूसँग भेटघाटको वातावरण बन्न सक्ने, राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई विशेष अवसरहरू मिल्न सक्ने, कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिन सक्ने, रोकिएका काम कार्यले पूर्णता पाउन सक्ने, सामाजिक मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। घर परिवारका सम्बन्धहरू मजबुत बन्न सक्ने, मान्यजनहरूबाट प्रशंसा पाउन सक्ने देखिन्छ। मनमा स्थिरता, कार्यमा धैर्यताको विकास हुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिनले विशेष महत्त्व राख्नेछ। दाजुभाइसँगको सम्बन्ध सुदृढ हुँदै जानेछ। धार्मिक आध्यात्मिक व्यक्तिहरूसँगको भेटवार्ताले मनमा आनन्दित तुल्याउनेछ। सामाजिक मूल्य मान्यतामा सक्रिय भएर अगाडि बढ्न सकिनेछ। नयाँ ज्ञान सिपको उत्थान हुन सक्ने, विशेष गरी भाग्योदयको समय रहेको छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्यतया असहज परिस्थितिको सिर्जना हुन सक्ने देखिन्छ। काम कार्यमा बाधा अवरोधहरू उत्पन्न हुन सक्ने, बोली व्यवहारमा गलत अर्थ लाग्न सक्ने, आर्थिक खर्चहरू वृद्धि भएर जान सक्ने, खानपानको लागि अनुकूल वातावरण नबन्नाले स्वास्थ्य समस्याहरू बेहोर्नुपर्ने हुन सक्छ। संयम सजग भएर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। भर्खरै मात्र हामीले तपाईँको आजको राशिफल सुनाइसकेका छौँ। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस् हामी कामना गर्दछौँ। यदि तपाईँहरू पनि ज्योतिषीय सेवा लिन चाहनुहुन्छ, आफ्नो घर परिवार इष्टमित्रको भूत वर्तमान भविष्यको बारेमा केही जिज्ञासा छ भने 9780625554 मा सम्पर्क गर्न सक्नुहुनेछ। समय नेपाल हेर्दै गर्नुहोला। आजको लागि म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल बिदा हुन चाहन्छु। नमस्कार।